नमस्ते, तपाईहरुलाई स्वागत छ यस स्टडी टेक नेपाल युट्युब च्यानलमा। आज यो न्युमेरिकल मेथडको कर्भ फिटिङको क्वेसनहरू सल्भ गर्ने छ। बोर्ड इक्जाममा टियुमा 2063 मा आएको क्वेसन हो यो चाहिँ। यो चाहिँ लिस्ट स्क्वायर मेथडको हो। यसलाई चाहिँ हाम्रो यो खासमा चाहिँ यो क्वेसन चाहिँ हाम्रो फिटिङ पोलिनोमियलबाट आएको क्वेसन हो। फिटिङ पोलिनोमियलबाट कर्भ फिटिङको पनि फिटिङ पोलिनोमियल टपिक्स हो यो चाहिँ। यसको क्वेसन के छ भन्दा find the best fit curve in the form of y equal to ax square plus bx plus c using least square approximate form of the following discrete data. हाम्रो यो डाटा के x equal to -1.5, -1, 0, 1, 2.5, 4, 5.5 र y, यो fx लाई y पनि भन्ने गरिन्छ, -0.75, 0, 0.72, 1.12, 1.5, 1.8 र 2। अब हाम्रो यो क्वेसनहरूमा क्वेसन के छ भन्दाखेरिमा हाम्रो यो हेर्नु त यो y is equal to ax square plus bx हाम्रो क्वाड्रेटिक इक्वेसन र यो के पोलिनोमियल नै हो, पोलिनोमियल फङ्सन नै हो। पोलिनोमियल फङ्सनको अर्डर चाहिँ के छ भन्दाखेरि अर्डर चाहिँ 2 छ नि त। Ax square छ नि, यो चाहिँ हाम्रो पोलिनोमियल फङ्सन हो। पोलिनोमियल फङ्सनको अर्डर चाहिँ कति छ? 2 छ। हामी त्यही कुरा लेखौँ, the order of polynomial function, the order of polynomial is order चाहिँ 2 छ, 2 छ नि। Ax square plus bx plus c भएकोले अर्डर 2 छ नि, 2 अर्डर 2 भयो। अर्डर 2 भएकोले हाम्रो कतिवटा साइमल्टेनियस इक्वेसन हुन्छ, यसको चाहिँ तीनवटा साइमल्टेनियस इक्वेसन हुन्छ। Therefore it will have three simultaneous equation, TANEOUS simultaneous equation। अब हाम्रो फर्स्ट इक्वेसन के छ भन्दाखेरिमा y equal to ax square plus bx plus c, हाम्रो यो फर्स्ट इक्वेसन के भन्छ। अब यो इक्वेसनमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा समिसन x ले मल्टिप्लाई गर्नु पर्यो फर्स्टचोटि। अब यो हेरौँ के छ भन्दाखेरिमा फर्स्टमा यसले के गर्नु पर्यो, हामीले यो इक्वेसनमा समिसन राखिदिनु पर्यो। लेफ्ट साइडतिर राइट ह्यान्ड लेफ्ट साइडतिर पनि राइट साइडतिर हामीले के समिसन राख्नु पर्यो। र यो सी छ नि, यो सीलाई चाहिँ हामीले केले मल्टिप्लाई गर्यो, एनले मल्टिप्लाई। एन भनेको number of data, number of data yeah set of data कति छ भने त 1 2 3 4 5 6 7 छ। अहिले यहाँ 7 छ, एन भनेको चाहिँ एन इक्वल टु 7 छ। यो क्वेसनमा चाहिँ गरौँ, मैले सीलाई समिसन यो एनसी प्लस यो राइट साइडको लागि लेफ्ट साइडतिर यसलाई उतातिर लगेको छु, त्यति मात्रै फरक गरेको छु। NC equal to NC plus summation, हेर्नु त के छ हाम्रो summation b x plus a summation x square equal to summation y। यो एक्स र वाइलाई चाहिँ हामीले समिसनको भित्र राख्नु पऱ्यो। यो एक्स, यो एक्स, यो वाइ, यो एक्स छ नि, यो एक्स स्क्वायर एक्सलाई हामीले समिसनको भित्र राख्नु पऱ्यो। ए र बी चाहिँ कन्सटेन्ट, त्यही भएर यो समिसनको बाहिर राख्नु पऱ्यो। यो इक्वेसन 1 गरौँ। फेरि यो इक्वेसन छ नि, यो इक्वेसन स्टारलाई हामीले के गर्नु, अहिले जब हामीले के गरेछौँ भन्दा समिसन एक्सले गरेछौँ, यो समिसन मात्र लगेछौँ फर्स्टचोटिमा। सेकेन्डचोटि चाहिँ के गर्नु पऱ्यो भन्दा एकचोटि अर्को सेकेन्ड टाइममा चाहिँ हामीले दुइटैतिर के गर्नु पऱ्यो, समिसन एक्सले मल्टिप्लाई गर्नु पऱ्यो। भनेपछि के हुन्छ भन्दाखेरिमा यो इक्वेसनमा ध्यान दिनु होला, हामीले यो इक्वेसनमा गर्ने होइन कि यो इक्वेसन स्टारमा हामीले के गर्नु पऱ्यो, फेरि समिसन एक्सले मल्टिप्लाई गर्ने, सी समिसन एक्स हुने भयो प्लस बी समिसन, हेर्नु त यहाँ एक्स छ, एउटा एक्स त यतै छ, फेरि एउटा एक्सले हामीले समिसन एक्सले मल्टिप्लाई गर्दा के हुन्छ, समिसन एक्स स्क्वायर हुने भयो प्लस ए छ नि, ए के छ हेर्नु त यहाँ एक्स स्क्वायर छ, यहाँ एउटा फेरि एक्सले मल्टिप्लाई गर्दा एक्स क्युब हुने भयो equal to summation x y, equation 2 भयो। यो इक्वेसन अब हेर्नु त यहाँ के छ, यो वाइ छ, हामीले केले गरेको मल्टिप्लाई समिसन एक्सले गरेको नि, त्यही भएर के समिसन एक्स why आउने भयो। अब फेरि यो इक्वेसनलाई के गर्नु पऱ्यो, हामीले तिनवटा इक्वेसन निकाल्नु भनेको नि त, थ्री साइमल्टेनियस इक्वेसन भनेको नि, एउटा इक्वेसन हाम्रो यो भयो, एउटा यो भयो, एउटा अर्को चाहियो। अर्को इक्वेसनमा के गर्नु पऱ्यो भन्दा हामीले अहिले चाहिँ हामीले यसमा चाहिँ एक्सले मल्टिप्लाई गऱ्यौँ यो सेकेन्ड इक्वेसनमा चाहिँ। अब थर्ड इक्वेसनमा चाहिँ के गर्नु पऱ्यो भन्दा हामीले एक्स स्क्वायरले समिसन एक्स स्क्वायरले मल्टिप्लाई गर्नु पऱ्यो दुइटै साइडतिर। यो इक्वेसन स्टारमा के गर्नु पऱ्यो, सी तपाईँको C summation x square plus B summation x cube plus a एक्सको power 4 equal to summation x square y, equation 3। यो इक्वेसन 3 भयो। यो इक्वेसन 3 भइसकेपछि हामीले के अब हाम्रो तिनवटा इक्वेसन भएपछि हामीले डाइरेक्ट तिनवटा अननोन के छ, सी बी र ए, एबिसीको भ्यालु तिनवटा इक्वेसनबाट हामी अननोन निकाल्न सक्छौँ। अब हामीले यसबाट के गर्नु पऱ्यो भन्दा टेबलबाट, अब यसपछि टेबलबाट फर्म टेबल बनाएर गर्नेछौँ। टेबलमा चाहिँ हामीले के छ, एक्स why हेर्नु त, हाम्रो एक्स why चाहियो, यो एक्स यो वाइ चाहियो नि, समिसन एक्स समिसन why चाहियो र एक्स स्क्वायर पनि चाहियो, यहाँ एक्स स्क्वायर छ नि, एक्स स्क्वायर पनि चाहियो, अर्को एक्स क्युब छ, यो एक्स क्युब छ नि, एक्स क्युब पनि चाहियो, एक्सको पावर 4 पनि चाहियो नि त। एक्स पावर 4सम्म गऱ्यौँ। राइट साइडतिर हाम्रो के छ, समेसन एक्स why छ, समेसन एक्स why पनि यहाँ छ र अर्को के छ एक्स स्क्वायर why छ नि, एक्स स्क्वायर why. अब यो चाहिँ हाम्रो के गरौँ भन्दा एक्स र वाइको डाटा भरौँ। एक्समा कति छ -1, -1.5, 0, 1, सरी एउटा यहाँ छुट्यो, -1 हुने भयो। यहाँ चाहिँ हाम्रो मिस्टेक भएछ, -1.5, -1, यहाँ चाहिँ हाम्रो 0, यहाँ 1, 2.5, 4 र 5.5। अघि चाहिँ यहाँ छुटेको थियो, -1 छुटेको थियो। अब यतातिर वाइतिर के छ भन्दाखेरिमा -0.75, 0, 0.72, 1.12, 1.5, 1.8 र 2। हाम्रो यता चाहिँ हाम्रो के हुन्छ समेसन एक्स हुने भयो, यो चाहिँ समेसन हाम्रो वाइ हुन्छ, यता चाहिँ समेसन एक्स स्क्वायर आउने भयो। अब यो x square, x cube, एक्सको power 4, x y, x square y, यो चाहिँ हामी के गर्नु भन्दा घरिघरि क्यालकुलेटर हान्नुभन्दा हामी डाइरेक्ट के गर्छौँ भन्दा डाइरेक्ट यो हामी चाहिँ क्यालकुलेटर एकैचोटि गर्नेछौँ। क्यालकुलेटर हामी यो क्यालकुलेटर फर्मुला ट्रिक्स हेरौँ। सबभन्दा पहिला तपाईँले क्यालकुलेटरलाई केमा राख्नु पऱ्यो भन्दा फिक्समा राख्नु होला। पोइन्ट पछाडि चारवटा डिजिट हेर्नु त, सिफ्ट मोड र 6 छ नि, सिफ्ट मोड र 6 गर्दा तपाईँको फिक्समा जान्छ। फिक्स पोइन्ट पछाडि कतिवटा डिजिट राख्ने भनेपछि मैले पोइन्ट पछाडि चारवटा डेसिमल राख्ने भने त्यही भएर मैले 4 राखिदिएँ है। सिफ्ट मोड र फिक्स छ नि, फिक्स गर्ने, त्यसपछि मैले चारवटा पोइन्ट राखिदिएँ। अब तपाईँको हाम्रो के के फर्मुला सेभ गर्नु पऱ्यो भन्दा यसमा हेर्नु त, यो फर्स्टमा x y, x square, x cube, एक्सको power 4, x y, x square y, यो कुरा हामी क्यालकुलेटरमा सेभ गर्नेछौँ। अब कसरी सेभ गर्ने भन्दा तपाईँको अन्त अल्फा एक्स भयो, त्यसपछि फेरि के गर्नु पऱ्यो अल्फा, यो फर्स्टमा एक्स भइसकेपछि फेरि के गर्नु पऱ्यो कोलन गर्नु पऱ्यो, अल्फा यो कोलन, यता कोलन, फेरि के वाइ छ नि अल्फा why, फेरि के कोलन अल्फा, अनि एक्स स्क्वायर छ, एक्स स्क्वायर हेरौँ त एक्स स्क्वायर भयो, फेरि अल्फा कोलन गरौँ, एउटा सकेपछि कोलन राखिदिने, क्युब अल्फा एक्सको पावर 3 कोलन एक्स क्युब भयो, एक्सको पावर फेरि एक्सको पावर 4 हुने भयो, एक्सको पावरमा 4 भयो, के गर्नु फेरि कोलन, यस सबै सेभ गरिसकेपछि फेरि अन्त यतिसम्म गरिसकेपछि यतिपछि के छ एक्स why, हामी के alpha x into alpha y पनि गरौँ, यतिसम्म भयो। फेरि के गरौँ यो सकेपछि फेरि कोलन गरौँ र x square y, alpha x square into alpha y छ नि, यहाँ वाइ छ नि, अल्फा why गर्ने। यति भइसकेपछि हामीले के गर्नु पऱ्यो, यति भइसकेपछि हामीले के गर्नु पऱ्यो सिधा सिम्पली यो इक्वल टु चाहिँ प्रेस गर्ने होइन कि यो इक्वल टु क्याल छ नि, यो सल्भ गर्ने। अब हामीले सिम्पली के गर्नु एक्स वाइको भ्यालु राखेर हामी सबै कुरा गर्न सक्छौँ एकैचोटिमा गरौँ। अब हेरौँ है त, अब यहाँ कति छ हाम्रो एक्सको भ्यालु -1.5 छ, -1.5, बीको भ्यालु चाहिँ कति छ माइनस, सरी वाइको भ्यालु चाहिँ -0.75, -0.75, यो एक्सको यो वाइको र एक्स स्क्वायर भनेको तपाईँको अन्त कति आयो 2.25, 2.25 हाम्रो एक्स स्क्वायरको भ्यालु आयो 2.25। यसै गरी वाइ क्युबको भ्यालु पनि निकाल्न सक्छौँ। फेरि सिम्पली के गर्ने इक्वल टु प्रेस गर्ने -3.3750 प्रेस गर्ने, कति आयो 5.0625, फेरि इक्वल टु गर्ने तपाईँको एक्स वाइको भ्यालु आउँछ कति 1.1250, फेरि इक्वल टु गर्ने तपाईँको कति आउँछ एक्स स्क्वायर वाइको भ्यालु तपाईँको -1.6875, अन्त यो एक्स स्क्वायर वाइको भ्यालु पनि आयो। अब यति भइसक्यो तपाईँको फेरि के छ भने हाम्रो हेरौँ त -1 0 छ, एक्सको भ्यालु -1 0, यो भ्यालु राखौँ तपाईँको, यो वाइ भनेको तपाईँको हेर्नु त इक्वल टु गरौँ, एक्स भनेको तपाईँको -1, वाइ भनेको तपाईँको 0, इक्वल टु गरौँ तपाईँको एक्स स्क्वायरको भ्यालु आउँछ, एक्स स्क्वायर भनेको तपाईँको 1, इक्वल टु गरौँ why cube भनेको -1, यो तपाईँको 1 आयो, एक्स पावर 4, यो भनेको तपाईँको 0, why 0 छ नि त्यही भएर यो 0 हुने भयो, यो पनि 0 आउँछ। फेरि गरौँ, अब एक्सको भ्यालु कति छ भने त यसमा के छ 0 छ, 0 0.7, यो 0ले यो गर्दा के छ यो 0 0 0 0 0 0 0 0 आउँछ, यो 0 गर्नै परेन। फेरि यहाँ के छ अर्को इक्वेसन हेर्नु त 1 छ नि 1, त्यही भएर के गरौँ फेरि 1 गरौँ, 1 वाइको भ्यालु चाहिँ 1.2, 1.12, एक्सको भ्यालु 1.1 आएपछि एक्स स्क्वायरको हेर्नु त 1 आयो, एक्स स्क्वायर भ्यालु 1, यहाँ 1 आयो। त्यसपछि फेरि गरौँ, यहाँ पनि 1, एक्सको पावर 4 पनि 1। यहाँ चाहिँ तपाईँको कति आउँछ भन्दाखेरिमा 1.12, यो तपाईँको 1.12 यति भयो। यति पछि फेरि अर्को इक्वल टु गरौँ, तपाईँको एक्सको भ्यालु कति छ हेर्नु त, अर्कोमा एक्सको भ्यालु कति छ 2.5 र 1, वाइको भ्यालु 1.5, एक्सको भ्यालु तपाईँको 2.5 र वाइको भ्यालु चाहिँ 1.5 छ, 1.5 गरौँ। एक्स स्क्वायर भ्यालु कति आयो तपाईँको 6.25, 6.25। वाइ क्युबको भ्यालु तपाईँको 15.625 why cube. एक्सको पावर 4 भनेको तपाईँको कति आउँछ भन्दा यहाँ 39.0625 आयो। फेरि इक्वल टु गरौँ, तपाईँको एक्स वाइको भ्यालु आयो कति आयो भन्दाखेरिमा 3.75 आयो। एक्स स्क्वायर वाइको भ्यालु चाहिँ तपाईँको कति आउँछ भन्दा यहाँ 9.3750। फेरि इक्वल टु गरौँ, अब के छ एक्स, फेरि एक्सको भ्यालु कति आएको छ हेरौँ त, एक्सको भ्यालु हेरौँ त कति छ 4 र 1.8, एक्सको भ्यालु 4 वाइको भ्यालु 1.8, एक्सको भ्यालु 4 वाइको भ्यालु चाहिँ 1.8, 1.8 भइसकेपछि इक्वल टु गरौँ, एक्स स्क्वायर भनेको तपाईँको 16 आयो, why cube भनेको 64, एक्सको पावर 4 भनेको 256 र एक्स इन्टु why भनेको तपाईँको 7.2। फेरि इक्वल टु गरौँ, यो तपाईँको एक्स स्क्वायर why भनेको चाहिँ यहाँ तपाईँको 28.8। फेरि इक्वल गरौँ, एक्सको भ्यालु कति छ भन्दाखेरि लास्टमा हाम्रो कति छ भन्दाखेरिमा 5.5, 5.5, वाइको भ्यालु 2, तपाईँको यो एक्स स्क्वायर आयो, एक्स स्क्वायर हुन त 30 आयो, 30.25। अब यो चाहिँ तपाईँको why cube, why cube भनेको तपाईँको 166.375, एक्सको पावर 4 भनेको तपाईँको 915.0625, एक्स इन्टु why भनेको तपाईँको 11 आयो, तपाईँको एक्स स्क्वायर why भनेको तपाईँको 60.5 आयो। यति भइसकेपछि हाम्रो के गर्नु पऱ्यो भन्दा यो सबै समिसन, यो के गर्नु पऱ्यो, यो summation x summation y summation y summation x summation y summation x square summation x cube summation एक्सको power 4 summation x y summation x square y। हामीले त यहाँ चाहे समिसन एक्स स्क्वायर यो छ नि, यो भ्यालुहरू हामी टेबलबाट निकाल्न सक्छौँ। अब यो हाम्रो यो जोड्दा कति आउँछ भन्दा तपाईँको 10 पोइन्ट, फर्स्टको तपाईँको यो 10.5 हुन्छ, त्यसपछि समिसन why भनेको चाहिँ तपाईँको 6.39 हुन्छ, 6.39। समिसन एक्स स्क्वायर भनेको चाहिँ तपाईँको 56.75। तपाईँको समिसन एक्स क्युब भनेको चाहिँ, समिसन एक्स क्युब भनेको चाहिँ तपाईँको कति आउँछ भन्दाखेरिमा एक्स क्युब भनेको चाहिँ 242.625 आउँछ। समिसन एक्सको पावर 4 भनेको चाहिँ तपाईँको कति आउँछ भन्दा 1217.1875, 1875 आयो। अब तपाईँको फेरि के छ भन्दाखेरिमा समिसन एक्स why, समिसन एक्स वाइको भ्यालु चाहिँ कति आउँछ भन्दा तपाईँको 24.1950। समिसन एक्स स्क्वायर why भनेको चाहिँ तपाईँको कति आउँछ भन्दा 98.1075। अब यो हामीले डाइरेक्ट क्यालकुलेटरबाट निकाल्छौँ। अब के गर्नु पऱ्यो भन्दा यसपछि हाम्रो इक्वेसन 1 2 3 मा चाहिँ हाम्रो summation x summation y x square summation x cube summation एक्सको power 4 summation x y summation x square वाइको चाहिँ भ्यालु इक्वेसन 1 2 3 मा राखिदिउँ। एनसी, एन भनेको चाहिँ तपाईँको कति छ 7, 7 डाटा कसरी भनेको मैले number of set of data हो नि, 7 भनेको चाहिँ सेट अफ डाटा हो। हेर्नु त 1 2 3 4 5 6 7, त्यही भएर 7 भएर मैले 7 राखेँ, सी भनेको सी नै हुने भयो, plus B into summation y, summation हेर्नु त समिसन एक्स भनेको तपाईँको 10.5 छ भर्खर यहाँ हेरौँ त हामीले टेबलबाट निकालेको, plus A into summation x square भनेको चाहिँ तपाईँको समिसन एक्स स्क्वायर भनेको चाहिँ तपाईँको 56.75 equal to summation y, summation y भनेको तपाईँको 6.39, तपाईँको 6.39 छ, इक्वेसन 1 भयो। अब त्यसपछि फेरि हेरौँ त यहाँ के छ सी इन्टु समिसन एक्स भनेको तपाईँको समिसन एक्सको भ्यालु भर्खर हामी निकाल्यौँ यहाँ छ 10.5 plus B into summation x square, summation x स्क्वायरको value चाहिँ कति आएको छ भन्दा तपाईँको 56.75 plus A into x cube, summation x cube भनेको चाहिँ तपाईँको हेर्नु त तपाईँको समिसन एक्स क्युब भनेपछि तपाईँको 242.625 आएको छ। फेरि तपाईँको समिसन एक्सवाई भनेको हेर्नु त हामीले यो टेबलबाट गरेका छौँ। समिसन एक्सवाई भनेको चाहिँ यहाँ छ नि, यो यसको भ्यालु चाहिँ हाम्रो कति आएको छ भन्दा लास्टमा 24.195, 19 24.1950, इक्वेसन 2 भयो। अब लास्टमा के छ भने इक्वेसन 3 मा के छ हाम्रो सी भनेको त सी नै हुने भयो, इन्टु समेसन एक्स स्क्वायर भनेको त तपाईँको हाम्रो कति छ एन्सर भन्दाखेरिमा समेसन एक्स स्क्वायर भनेको 56.75 plus b into x cube भनेको तपाईँको हाम्रो कति आएको छ, एक्स क्युब भन्दा भनेको तपाईँको 242.625 plus a into 1217 point summation एक्सको power भनेको चाहिँ 1217.1875 equal to तपाईँको समिसन एक्स स्क्वायर why भनेको चाहिँ 98.1075, इक्वेसन 3 भयो। अब हाम्रो यो इक्वेसन 3 मा सबै कुरा के छ, तिनवटा भ्यालु मात्र अननोन भ्यालु छ। यो चाहिँ हामी डाइरेक्ट के गर्छौँ, हिट एन्ड ट्रायलबाट क्यालकुलेटरबाट डाइरेक्ट क्यालकुलेटर गर्नेछौँ। Using calculator solving equation 1, 2 and 3। अब यो चाहिँ क्यालकुलेटर कसरी सल्भ गर्ने भन्ने कुरा म तपाईँलाई सिकाउने छु। हेर्नु त, सिफ्ट मोड अनि सरी मोड गर्ने, मोड कति छ 5, हाम्रो इक्वेसन केमा छ 5 मा छ नि, 5 गर्ने। त्यसपछि हाम्रो अब के छ भन्दाखेरिमा यो 5 पछि के गर्ने, 2 दाब्ने, 2 गरेपछि हाम्रो नि त तिनवटा अननोन भ्यालु हुन्छ नि, यो इक्वेसन सल्भ गर्ने आउँछ। अब फर्स्टमा सीको भ्यालु आउँछ, सीको भ्यालु कति छ तपाईँको 7 छ, त्यसपछि बीको भ्यालु 10.5, 10.5, ए को भ्यालु 56.75 equal to D भनेको तपाईँको 6.39। यति भयो। यति भइसकेपछि अब के छ अर्को भन्दा अर्कोमा फेरि सीको भ्यालु कति छ अर्को इक्वेसनमा, सीको भनेको 10.5, बीमा 56.75, 56.75, त्यसपछि ए भनेको 242.625, 242.625, त्यसपछि डी भनेको 24.1950 भयो। थर्ड इक्वेसन हेर्नु त, सीको भ्यालु कति छ 56.75, 56.75, सीको भ्यालु चाहिँ 56.75, बी भनेको चाहिँ 242.625, अब ए भनेको चाहिँ तपाईँको कति छ भन्दाखेरिमा 1217.1975 र डी भनेको चाहिँ तपाईँको 98.1075, 98.1075। यो गरेपछि इक्वल टु गर्नु होला। यो फेरि इक्वल टु गरेपछि के हुन्छ, अलिकति टाइम लाग्छ, एकछिनमा यहाँ एक्सवाईको फर्ममा, एक्सवाई जेडको फर्ममा भ्यालु आउँछ। हेर्नु त, एक्स भने तपाईँको अहिले फर्स्टमा हामीले के गर्यौँ, सीको भ्यालु लेखेको थियौँ, त्यही भएर सी इक्वल टु के लेख्नु पऱ्यो हामीले 0.5। हाम्रो सीको भ्यालु, सी भने चाहिँ हाम्रो एक्स, फर्स्टमा हाम्रो के छ भने त यो क्वेसनमा हाम्रो सी छ नि, त्यही भएर एक्स भनेको चाहिँ फर्स्टमा आउने भ्यालु चाहिँ हाम्रो सीको हुने, त्यही भएर सी इक्वल टु 0.5298 आयो। त्यसपछि हाम्रो वाइ भनेको चाहिँ हाम्रो बी हुन्छ। हेर्नु यहाँ सेकेन्डमा के छ हाम्रो बी छ नि, त्यही भएर के हुने भयो, बी भनेको चाहिँ तपाईँको 0.6044 र ए भनेको चाहिँ तपाईँको कति आउँछ भन्दा -0.0646। हाम्रो यो एबिसीको भ्यालु, अब एबिसीको भ्यालु आइसकेपछि हामीले के गर्नु पऱ्यो भन्दा होइन त why equal to हाम्रो गिभन इक्वेसनको इक्वेसन स्टार छ नि, star y equal to ABC छ नि, y equal to from now from equation star we get putting the value of a, b and c, y equal to हेर्नु त y equal to ax square छ नि, y equal to ax square, a भनेको तपाईँको -0.0646 x square plus b भनेको चाहिँ तपाईँको कति आएको छ 0.6044 x plus c छ नि, c भनेको हाम्रो कति छ 0.5298। हाम्रो यति नै answer. Thank you, stay tuned for next video. केही बुझेको छ भने कमेन्ट गर्नुहोला र हाम्रो स्टार टेक नेपाललाई लाइक, सब्सक्राइब र सेयर गरेर सपोर्ट गरिदिनु होला। Stay safe,